नेत्रविक्रम सन्त विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 2084 को निर्वाचनमा भाग लिने निर्णय गरेको छ। त्यसका लागि निर्वाचन आयोगमा पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेको महासचिव विप्लवले बताए। हालै सम्पन्न 9औं केन्द्रीय समितिको छैठौं पूर्ण बैठकमा निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी चुनावलाई नेपाली विशेषताको समाजवादीका पक्षमा प्रयोग गरिने नेकपाका महासचिव विप्लवले जानकारी दिए। बैठकले एकीकृत जनक्रान्तिका क्रममा 10 वर्षभित्र गरिएका अध्ययन, अनुसन्धान, प्रयोग र विकासलाई विचार सम्मेलनमा उठाउने निर्णय गरेको छ। देशमा व्याप्त भ्रष्टाचार, सुकुम्बासी, मिटरबाज, रिट आतंक लगायत मुद्दामा फाल्गुन 21 देखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय लिएको महासचिव विप्लवले बताए। अहिलेको व्यवस्थाले जनता र देशलाई उचित ढंगले अघि बढाउन नसकेकाले नयाँ ढंगले अघिको व्यवस्थालाई नेकपाले जोड दिएको उनले बताए। त्यस्तै बैठकले देशको स्वाधीनता विरुद्ध भइरहेका हस्तक्षेप विरुद्ध भण्डाफोर अभियान चलाउने, नयाँ आर्थिक मार्गको विचारलाई दृढताका साथ कार्यान्वयन गर्ने, कोशी प्रदेश नामाकरण गरेको प्रदेशलाई किराँत लिम्बुवान प्रदेश नामाकरण गर्दै मान्यता दिलाउन राजनीतिक शक्तिसँग छलफल अघि बढाउने निर्णय भएको नेकपाले जनाएको छ।